बेला हामीसँग हुनुहुन्छ बाल प्रतिभा माङ्गेना लिम्बू र माङ्गेना लिम्बूलाई तपाईँहरूले चिनिसक्नु भएको छ। युट्युब सामाजिक सञ्जालमा एकदमै चर्चित हुनुहुन्छ माङ्गेना लिम्बू। र झापाको दमकमा आज माङ्गेना लिम्बूको स्कुल छुट्टी भइसकेपछि आज एउटा सानो सहयोग हस्तान्तरण कार्यक्रम थियो र त्यो हस्तान्तरण कार्यक्रम सकेपछि माङ्गेना लिम्बूलाई हामीले भेटेका छौँ। माङ्गेना एकदमै खुसी हुनुहुन्छ। माङ्गेनालाई स्वागत छ।
Thank you.
एकदमै खुसी हुनुहुन्छ नि?
खुसी खुसी छु।
एकदमै खुसी हुनुहुन्छ है?
हजुर।
किन खुसी हुनुभएको?
आज सहयोग हस्तान्तरण भएर।
सहयोग हस्तान्तरण, कति सहयोग हस्तान्तरण भयो बुनुलाई?
33,000।
अनि त्यो पैसा के गर्नुहुन्छ?
त्यो पैसा म्युजिक भिडियो अनि स्कुल फीतिर।
स्कुल फी र साङ्गीतिक क्लासमा सहयोग गर्नुहुन्छ है? त्यसमा खर्च गर्नुहुन्छ।
हजुर हजुर।
अनि कस्तो लाग्छ बुनुको प्रतिभाहरू देखेर सहयोगहरू आइरहेछ होइन, कस्तो लाग्छ बुनुलाई?
एकदमै खुसी लाग्छ मलाई।
एकदमै खुसी लाग्छ।
हजुर।
अहिले कतिमा पढ्दै हुनुहुन्छ?
अहिले फोरमा।
फोरमा पढ्दै हुनुहुन्छ। अनि गीत त राम्रो गाउनुहुन्छ, पढाइ चाहिँ कस्तो छ बुनुको?
पढाइ पनि ठिक ठिकै छ होला।
ठिक ठिकै छ होला। आफूलाई आफ्नो पढाइ थाहा छैन, कस्तो आउँछ नि पोजिसन?
ठिक छ।
एकदमै ठिक छ। अनि बुनु जे होस् अब अहिले सामाजिक सञ्जालमा भाइरल हुनुहुन्छ, तपाईँलाई थाहा छ नि होइन भाइरल हुनुहुन्छ भनेर?
हजुर।
कस्तो लाग्छ बहिनी?
कस्तो लाग्छ? अघि नै खुसी लाग्छ भने।
खुसी लाग्छ भन्नुभयो होइन।
ओ म अलिक चाहिन्छ त।
हजुर।
अनि तपाईँले आफ्नो भिडियोहरू चाहिँ हेर्नुहुन्छ कि हुन्न?
चाहिँदैन, ब्याट्री निकाल्न। ब्याट्री ब्याट्री
आफ्नो भिडियो त हेर्न मन पर्दैन मलाई।
हजुर,
आफ्नो भिडियो त हेर्न मन पर्दैन।
हेर्नु मन किन लाज लाग्छ कि क्या हो बुनुलाई?
मेरो निकाल्दा पनि।
मेरो चाहिँ नराम्रो स्वर लाग्छ।
हजुर,
मेरो स्वर नराम्रो लाग्छ।
एकदमै। किनभने अरूले त सबैले मन पराउनु भएको छ, बहिनीलाई चाहिँ कसरी नराम्रो लाग्छ नि?
खै कसरी कसरी।
ल एउटा गीत गाइदिनुहोस् त, ल हामीलाई चाहिँ मनपर्छ है बुनुको।
कति बेर मन छ।
एउटा गीत गाइदिनुहोस् त।
कसरी म भुलेँ, के म भुलेँ, हो कसरी म भुलेँ, के म भुलेँ, तिम्रो ओठमा तिम्रो मुस्कानमा आँखामा के भाकामा कसरी म भुलेँ, के म भुलेँ, पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया, पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया। Thank you.
बुनु चाहिँ केमा बोल्नुभयो नि? कसरी म भुलेँ भन्नुभयो होइन, केमा भुलिराख्नु भएको छ बुनु चाहिँ?
यहाँ डिस्को गीत बजिरहेछ, त्यसले नै भुलिरहेछु।
त्यसमा भुलिराख्नु भएको छ है।
हजुर।
अनि तपाईँको स्वर आफैलाई चाहिँ राम्रो लाग्दैन भन्नुहुन्छ, सबैले मन पराउनु भएको छ, बुनुलाई देश विदेशबाट सहयोग आइरहेछ, अनि कसरी आफूलाई चाहिँ आफ्नो स्वर चाहिँ नराम्रो लाग्यो? के लाज लाग्छ कि क्या तपाईँलाई?
त्यस्तो लाज लाग्दैन मलाई, नराम्रो लाग्छ।
अनि अब पछि गएर गायिका बन्ने सोच राख्नु भएको छ होइन?
हजुर।
नेपालको एकदमै टप गायिका है, नेपालको एकदमै टप गायिका, सफल गायिका बन्नुभयो भने के गर्नुहुन्छ नि?
बन्नु भयो भने समाजसेवा गर्छु।
समाजसेवा गर्नुहुन्छ। जसरी आज तपाईँलाई सहयोग गरिराख्नु भएको छ विभिन्न दाजुभाइ तथा दिदीबहिनीहरूले देश विदेशबाट, त्यसरी नै सहयोग गर्नुहुन्छ।
हजुर,
तपाईँ जस्तै बाल प्रतिभाहरू देखियो भने सहयोग गर्नुहुन्छ।
गर्छु।
कस्तो लाग्छ सहयोग पाउँदा? अघि त खुसी लाग्छ भन्नुभयो होइन, तपाईँको समस्यामा मलमपट्टि बनेर आउनु भएको छ विभिन्न देशबाट होइन, त्यो सहयोगले त तपाईँको पढाइ गीत सङ्गीतमा केही सहयोग पुग्छ होइन, त्यो पछि त्यो गुण तिर्न सक्नुहुन्छ? पछि मिठो गीत गाएर यदि कमाउनु भयो भने
जस्तै मिठो गीत गाएर चर्चित गीतहरू हैन।
के गर्छु जस्तो लाग्छ? बहिनीले पनि सहयोग गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ।
हजुर।
जस्तो अहिले हजुरलाई चाहिँ अब देश विदेशबाट यसरी सहयोगहरू आइरहेको छ हैन, अब उहाँहरूले सहयोग गरेको भनेको त तपाईँको साङ्गीतिक जीवन हैन, तपाईँले जुन मिठो मिठो गीत गाउनुभयो, तपाईँको सानो उमेरमा नि मिठो गीत गाएर चाहिँ त्यो उसले चाहिँ उहाँहरूले सहयोग गर्नुभएको हो नि त। त्यो बदलामा के गर्नुहुन्छ त?
अघि मैले भनेको
सहयोग गर्छु म पनि समाजसेवा।
समाजसेवा गर्नुहुन्छ।
होइन होइन होइन, अझै राम्रो गीतहरू गाउनुहोस् होइन, तपाईँको साङ्गीतिक जीवन चाहिँ अझै माथि पुगोस् भनेर हो नि त। गीत गाउनको लागि मेहनत कतिको गर्नुहुन्छ यो पाएपछि भन्न खोजेको।
मिहिनेत त गरिन्छ।
बहिनीले भन्नु खोजेको तपाईँहरूको सहयोगको खेर जान दिन्न होइन, म त्यही अनुसार लागि पर्छु भन्नुभयो।
सिङ्गर चाहिँ मेलिना राई।
हजुर, मेलिना राई, मेलिना राईको एउटा गीत गाउनु पर्यो भने कुन गीत गाउनुहुन्छ?
अर्को
अर्को कुनै गीत?
पिरती कोटोरीभन्दा अर्को कुनै गीत
हजुर, अरू?
अस्ति भर्खर रिलिज भएको थोरै म आउँछ त्यो गाएर सुनाउन चाहन्छु।
ल जति आउँछ त्यो
हजुर, जति आउँछ त्यति आउँछ, गाइदिनुहोस् त। अलिकति अगाडि आउनु बुनु, त्यता भित्तामा भयो कि।
रानीले के पो मच्छीले मलाई रानी बनाएको अवस्था।
हजुर हजुर हजुर, अलिकति यहाँ तपाईँले नै भनेर आएको है, हामी यहाँ ठाउँमा, हामी त सुरक्षित ठाउँमा थियौँ, साँझमा पनि छौँ, साँझमा यस्तै छ अब होइन।
साँझमा पनि
छोटो गीत,
छिटो गीत बुनुले
तिमीले खाएको कसम साँचो भएको भए मैले पलमा तिमीलाई बिर्सन सक्ने भए। Thank you.
किन यति मात्रै गाउनुभयो त?
यहाँ मच्छरले चिल्लेको चिल्लेको छ।
नयाँ गीत भएर आउँदैन।
मछेडले भन्नुभयो होइन। अनि अरू अब तपाईँको गीतहरू एकदमै राम्रो छ होइन, तपाईँकै आफ्नै गीत गाइदिनुहोस् न त एउटा,
आफ्नो गीत
आफ्नै गीत भर्खरै रिलिज भएको छ नि बुनुको।
भर्खर रिलिज भएको गीत छ।
म त सानी।
हजुर हजुर, अलिक लामो गाइदिनुहोस् न, छोटो गाउनुहुन्छ, बिरामी छु भन्दै हुनुहुन्थ्यो।
म त सानी, म त सानी, म त सानी, माया की खानी हूँ, सबकी प्यारी आँखा की नानी हूँ, सबकी प्यारी आँखा की नानी हूँ। म त सानी, म त सानी, फुल हुँ म देशको लागि फुल्नु छ, फुल हुँ म देशको लागि फुल्नु छ, सगरमाथा झै स्वाभिमानी बन्नु छ, सगरमाथा झै स्वाभिमानी बन्नु छ। म त सानी, म त सानी। Thank you.
सानी हुनुहुन्छ कि ठुली हुनुहुन्छ तपाईँ चाहिँ?
म ठुली पनि सानो पनि छु।
ठुली पनि सानी पनि। अनि भविष्यमा अब के छ योजना बुनुको? अब पढाइ सँगसँगै गायनलाई पनि अगाडि लाने भन्नुभएको छ होइन, के छ, कसरी अगाडि बढ्ने कुराहरू छ?
हजुर। कसरी अगाडि बढ्ने?
हजुर,
बढ्ने कसरी?
कसरी
पढाइ र गायन क्षेत्र सँगसँगै बढ्ने कि के छ?
सँगसँगै भन्ने म त
सँगसँगै बढ्ने। अनि मम्मीले भनेको कतिको मान्नुहुन्छ नि?
मान्छु।
मान्नुहुन्छ। मम्मीले त यो गीत गाउनु मात्रै होइन, पढ्नु पनि पर्छ भनेर सम्झाउनुहुन्छ कि हुन्न?
सम्झाउनुहुन्छ
यो गाएर केही हुँदैन पनि भन्नुहुन्छ कि हुन्न?
भन्नुहुन्न त्यस्तो त।
भन्नुहुन्न। अनि तिमी गाएरै चिनिएको छौ होइन, अनि आजसम्म अब देश विदेशमा सबैले चिन्नु भएको छ है, कहाँ कहाँ पुगेर कार्यक्रम गर्यौ तिमीले?
हजुर हजुर। कहाँ कहाँ पुगेर
हजुर
नेपालभित्र कहाँ कहाँ?
नेपालभित्र कहाँ कहाँ नामहरू मैले त्यति कण्ठ चाहिँ गरेको छुइनँ।
हजुर, कण्ठ गरेको छ। विदेश त गएको छैनौ नि है?
छैन।
विदेश
उल्लाबारी, काठमाडौँ,
उर्लाबारी, पथरी होइन, अनि दुधे, विभिन्न ठाउँमा।
हजुर, दुधे, धरान
अनि बुनुले अहिले कार्यक्रमतिर जाँदाखेरि तिमीले गएको बापतको पारिश्रमिकहरू चाहिँ पाएको छ कि छैन?
पाएको छु।
पाइरहेको छौ है। त्यो पैसा के गर्छौ?
हजुर। त्यो पैसा सेभिङ गर्छु।
सेभिङ गर्छौ, मम्मीलाई दिन्छौ?